यो पहिला त धेरै लागत गरिएन, पछि पछि गर्दै जाँदा धेरै लागत भयो। गर्न सके फाइदा हुने हो। घरको जान सबै मिलेर एकता भयो भने अब बाहिर जानु यता त्यता गर्नुभन्दा यहीँ गरे राम्रो व्यवसाय रहेछ यो पनि। अब गर्न सक्नु पर्यो सबभन्दा राम्रो। म त अब के भन्छु भनेदेखि हाम्रा युवा साथीहरूलाई बाहिर किन जाने, यहीँको आफ्नो नेपालको हावापानी खाएर आफ्नो देशमा बसेर केही व्यवसाय गरेदेखि हुने रहेछ भन्ने कुरो अनुभव बटुलियो। प्रगति चाहिँ हुँदो रहेछ। अहिले भनौँ न, यो जति छ यो संरचना अहिलेको फाइदा छ। जति बाख्रा छन्, जति यो संरचना बनियो, अब 20.5 लाख रुपियाँ अनुदान पनि खाइयो र खोर बनाइयो, राम्रै प्रगति हुँदो रहेछ। अब आफू त अब बुढो भइयो, घर परिवार गर्न नसक्ने भए, अनि आखिरी अब हटाउँदै जानुपर्ने परिस्थिति आयो। 8वटा बाख्राबाट सुरु गरे हो। 8वटाबाट बढ्दै बढ्दै जाँदा जाँदै अनि त्यहाँदेखि अर्घाखाँची गएर गुल्मी अर्घाखाँचीबाट पाठीहरू, यो बयर जातिको पाठीहरू ल्याइयो। अनि त्यहाँदेखि 20वटा त्योबाट प्रदर्शन गर्दै बिहाडे बोका त्यो अस्ट्रेलियाबाट ल्याएको 3.5 लाख पऱ्यो यहाँ आउँदा। यतापट्टिको पोखरा भेडी फारमबाट ल्याउँदा 2.5 लाख भयो। अनि यी हात नातो पार्नु हुँदैन भनेर छुट्टै छुट्टै गरेर हामीले बिहाडे बोका 6 महिना त अब लगत आफ्नो खर्च गर्नु पऱ्यो। त्यसबाट अब जन्मिन्छ, नभए 6 महिनाबाट बेच्न ओर्न यता त्यता पाइन्छ। र लोकल कुखुरा हाल्नुपर्ने रहेछ। लोकल कुखुराले त्यसको खर्च पनि धान्दो रहेछ। अब तालिममा जाँदाखेरि डाक्टरहरूले तालिम दिँदा पनि त्यो हामीलाई तालिम दियो। र लोकल कुखुरा छन्, त्यही बाख्राको मुखबाट त्यो कुखुरा पोखेको खान्छन्, त्योबाट राम्रो प्रगति हुन्छ। गर्न सके त फाइदा छ। एक वर्ष 6 महिना गाह्रो हो, त्यसपछि त अनि आम्दानी स्रोत हुन्छ, गर्न सकिन्छ।
हुन्छ, हजुरको परिचय दिनु न। हजुरको नाम? हजुर।
मेरो नाम देवीप्रसाद अधिकारी,
ए, व्यास 10 तनहुँ है।
ब्याच 10, ए ब्याच 4 पर्छ यो 4 भाग भने चुरे टोल भन्छ।
के भन्छ यो ठाउँलाई? ए, 4 हो नि अहिले त। ए हस्, धन्यवाद।
8वटा बाख्राबाट सुरु गरे हो। 8वटाबाट बढ्दै बढ्दै जाँदा जाँदै अनि त्यहाँदेखि अर्घाखाँची गएर गुल्मी अर्घाखाँचीबाट पाठीहरू, यो बयर जातिको पाठीहरू ल्याइयो। अनि त्यहाँदेखि 20वटा त्योबाट प्रदर्शन गर्दै बिहाडे बोका त्यो अस्ट्रेलियाबाट ल्याएको 3.5 लाख पऱ्यो यहाँ आउँदा। यतापट्टिको पोखरा भेडी फारमबाट ल्याउँदा 2.5 लाख भयो। अनि यी हात नातो पार्नु हुँदैन भनेर छुट्टै छुट्टै गरेर हामीले बिहाडे बोका 6 महिना त अब लगत आफ्नो खर्च गर्नु पऱ्यो। त्यसबाट अब जन्मिन्छ, नभए 6 महिनाबाट बेच्न ओर्न यता त्यता पाइन्छ। र लोकल कुखुरा हाल्नुपर्ने रहेछ। लोकल कुखुराले त्यसको खर्च पनि धान्दो रहेछ। अब तालिममा जाँदाखेरि डाक्टरहरूले तालिम दिँदा पनि त्यो हामीलाई तालिम दियो। र लोकल कुखुरा छन्, त्यही बाख्राको मुखबाट त्यो कुखुरा पोखेको खान्छन्, त्योबाट राम्रो प्रगति हुन्छ। गर्न सके त फाइदा एक वर्ष 6 महिना गाह्रो हो, त्यसपछि त अनि आम्दानी स्रोत हुन्छ, गर्न सकिन्छ।
हुन्छ, हजुरको परिचय दिनु न। हजुरको नाम? हजुर।
मेरो नाम देवीप्रसाद अधिकारी।
ए, व्यास 10 तनहुँ है।
व्यास 10।
के भन्छ यो ठाउँलाई?
ए, व्यास 4 पर्छ यो 4 भाग भने चुरे टोल भन्छ।
ए, 4 हो नि अहिले त। ए हस्, धन्यवाद।
यो पहिला त धेरै लागत गरिएन, पछि पछि गर्दै जाँदा धेरै लागत भयो। गर्न सके फाइदा हुने हो। घरको जान सबै मिलेर एकता भयो भने अब बाहिर जानु यता त्यता गर्नुभन्दा यहीँ गरे राम्रो व्यवसाय रहेछ यो पनि। अब गर्न सक्नु पर्यो सबभन्दा राम्रो। म त अब के भन्छु भने हाम्रा युवा साथीहरूलाई बाहिर किन जाने, यहीँको आफ्नो नेपालको हावापानी खाएर आफ्नो देशमा बसेर केही व्यवसाय गरेदेखि हुने रहेछ भन्ने कुरो अनुभव लियो। प्रगति चाहिँ हुँदो रहेछ। अहिले भनौँ न, यो जति छ यो संरचना अहिलेको फाइदा छ। जति बाख्रा छन्, जति यो संरचना बनियो, अब 20.5 लाख रुपियाँ अनुदान पनि खाइयो र खोर बनाइयो, राम्रै प्रगति हुँदो रहेछ। अब आफू त अब बुढो भइयो, घर परिवार गर्न नसक्ने भए, अनि आखिरी अब हटाउँदै जानुपर्ने परिस्थिति आयो। पोखरा जान्छ।
ए। कहाँ खान्?
यता।
ए, यो किनेर ल्याउन अघि यहीँको उत्पादन?